हेलो साथीहरू नमस्ते। आज चाहिँ हामीहरू यसो गजलडुबातिर घुमेर आउने भनेर चाहिँ अब आइएको छ है। अब कस्तो हुन्छ गजलडुबा सुबा घुमेर त्यहाँदेखि घरतिर जाने। अहिले सिन हेर्नुहोस् है कञ्चनजङ्घाको, कति दामी कञ्चनजङ्घा।
अब दामी देखिएछ है कञ्चनजङ्घा त दामी देखेछ।
त्यही त,
ए साँच्चै कहिले जाने अब यता घुम्नु चाहिँ?
कहाँ
हिउँ खेल्नु हामी।
सिक्किमतिर कहिलेतिर अब टाइम मिल्छ।
हजुर, हिउँ खेल्नु जानुपर्छ होला त।
ल हेर्नुहोस् साथीहरू, कञ्चनजङ्घाको पहाड कति मजाको बरफ देखिराखेको हेर्नु। यो सेतो सेतो देखेको चाहिँ एकैछिन एकैछिन रोक्नु त, रोक्नु।
दामी देखिएछ
यतिको अलिकति अलि अगाडि अगाडि हल्का अगाडि, यहाँ यहाँ यहाँ
अलिक अगाडि।
ठिक्क कस्तो मजाको देख्यो भने नि आम्बो। हेर्नु त, यो चाहिँ कञ्चनजङ्घा देखेको छ। कञ्चनजङ्घा हिमाल देखेको छ साथी हो। ल जाउँ। आज त मौसम पनि कस्तो क्लियर छ है।
हजुर, क्या दामी क्लियर देखिरहेको छ यहाँदेखि चाहिँ। यस्तो लाग्दैछ कि यिनै नजिकै छ जस्तो।
हामीहरू यहीँ कञ्चनजङ्घामा चाहिँ चढ्नै आँटेको जस्तै छौँ हामीहरू। यहाँबाट चाहिँ यति क्लियर देखेछ है।
झन् त्यहाँनिर हो भने कस्तो मजा आउँथ्यो होला है।
त्यही त, त्यहाँ त मजा आउँदैन नि चिसो भन्दाखेरि, यहाँ देख्नेलाई मात्रै मजा आउँछ।
ओहो चिसोमा।
उहाँ छेउमा त कस्तो मजाको बाटोहरू पनि है।
हजुर,
यो चाहिँ क्यानल हो, टिस्टा क्यानल। हामीहरू गजलडुबा पुग्नु आँटेका छौँ। अब एकछिनमा गजलडुबा पुगेर चाहिँ तपाईँहरूलाई गजलडुबाको भिजिट गराउनेछौँ,
गाजलो भिजिट।
हेर्दै गर्नुहोला।
अब आइपुग्न आँट्यो
टिस्टा क्यानल
कञ्चनजङ्घा।
कञ्चनजङ्घा
झन् क्लियर देखिँदो रहेछ यहाँदेखि। बा हेर्दाखेरि यहीँ देखिन्छ, तर पुग्नु चाहिँ कति दिन, 2 दिन लाग्छ है। 2 दिनै लाग्छ नि है पुग्नु त्यहाँनिर।
लाग्छ।
हेर्दा चाहिँ यहीँ देखिन्छ, हेर्नु न बाबु, उहाँ पर छ जस्तो लाग्छ, सालगोडातिर छ जस्तो लाग्छ है,
त्यही त, सालगढाबाट नजिकै जस्तो।
नजिकै जस्तो। तर 3 दिन, 2 दिन 3 दिन लाग्छ पुग्नु नै। अनि आयो गजलडुबा पुल।
अब चाहिँ हामी गजलडुबा पुलमा आइपुगेका सकेका छौँ। होस्, यहाँको ब्रिजमाथि जाँदैछौँ अहिले चाहिँ हामीहरू।
त्यो उसको ऊ खम्ब खारामा खम्ब क्या,
Head east toward Gajoldoba Road. In 200 meters, turn right onto Gajoldoba Road.
Gajoldoba road यहाँ किन कराउँदैछ?
तिमी ढाँट्छौ, गजलडुबा रोड हो यो, यो लन्डन ब्रिज हो यो। ओ लन्डन ब्रिज हो यो, लन्डन ब्रिज कि के ब्रिज हो यो?
Turn right onto Gajoldoba Road. Head northeast on Gajoldoba Road toward Canal Road.
मजाको ठाउँ हो
दामी छ नि।
त्यो, माछाहरू पाउने ठाउँ चाहिँ कहाँ हो?
ऊ छ
Head north, then make a U-turn.
ती जाने एकैचोटि
जाउँ न, त्यहीँ जाउँ न।
त्यहीँ जाउँ है, त्यहाँ पनि पाउँछ, ती खाऊँ न त ल।
Head north.
अब हामीहरू चाहिँ फेरि वापस भइयो, सी फुड खानु जाँदैछौँ। खाने त होइन, हेर्ने मात्रै हो सी फुड त।
ए खानु न, केही हुँदैन।
खाएँ म त मनै पर्दैन हौ।
Head northeast.
यस्तो छ साथीहरू गजलडुबा चाहिँ। कतिजनाले त हेर्नु भएको छ ल, कतिजनाले हेर्नु भएको छैन है।
Head northeast on Gajoldoba Road toward Canal Road.
हेर्नुहोस्, तपाईँहरूको लागि भनेर भिडियो बनाइदिएका छौँ।
800 meters.
लाइक कमेन्ट पनि दिइहाल्नुहोस्। अरू केही दिनु नसक्यो भने लाइक कमेन्ट चाहिँ दिनुहोस्।
यहाँबाट चाहिँ यस्तो मजाको तपाईँको उयो देख्छ
हामीले अरू केही मागेको छैनौँ।
कञ्चनजङ्घा हेर्नु सक्नुहुन्छ। यहाँबाट चाहिँ तपाईँहरू घरै बनाउनु मन लाग्छ कि यस्तो ठाउँ छ। हेर्नु कस्तो बिहान बिहानै यस्तो सिन देख्दा कति मनमा खुसी हुन्छ।
ओहो, कति सेना अगाडि ठ्याक्क कञ्चनजङ्घा, अनि चट्टसँगले यस्तो यस्तो हराभरा पानी, टिस्टा क्यानल देख्दाखेरि टिस्टा क्यानल डाइरेक्ट टिस्टै छ यहाँनिर क्यानल।
यस्तो उयो छेउमा हराभरा टिस्टा क्यानल अनि
In 300 meters, turn right.
अब क्यानल सकियो, अब यहीँ हो लास्ट क्यानल। अब मेन टिस्टा हो यहाँ। अनि बिहान बिहान यस्तो टिस्टा देख्दा कति खुसी हुन्छ।
ए अब टिस्टा पनि आयो यहाँबाट।
ओ टिस्टा, welcome to Gajoldoba
यहाँबाट चाहिँ welcome to Teesta bridge है साथीहरू। टिस्टा ब्रिज आयो, गजलडुबाको टिस्टा ब्रिज। यहाँबाट चाहिँ तपाईँहरू सिधै गुवाहाटी पनि जान सक्छ।
Turn right, then your destination will be on the left.
अहिले जानु दिँदो रहेछ नि पारी, नभए यहाँसम्म बन्द गरेको थियो नि त।
दिन्छ। यो माछा बजार
अच्छा
Your
ल साथी हो, अहिले चाहिँ हामीहरू गजलडुबाको सी फुड माछा बजारमा आएको छौँ। अब हेर्नु होला यहाँ।
हेरौँ न पहिले सबै।
यो खोला खोला पनि त सानो सानो नै।
खोला त सुकेछ सबै।
ए खै ए यहीँ फ्राई गरिदिन्छ नि। लाने चाहिँ के खालको लानेवाला चाहिँ हेर्नु,
लानेवाला त यहाँ लिएर खाइरहेछ।
यो पनि त यहीँ खाने त होला नि।
यो त खाने हो सबै। लान त यहाँ दिँदै दिँदैन यहाँनिर,
किन?
घटेछ अहिले। अनि अस्ति त्यो वा ड्याम फुट्दाखेरि अनि सानो थियो त अनि त्यति बेला यहाँ बाबरे त्यो ऊ बगाएको सामानहरू उठाउने क्या लाइन थियो यहाँनिर त। हामी आएको थियौँ नि त त्यति बेला यहाँ हेर्नु।
यहाँ बजारमा चाहिँ आज हाम्रो घुम्नै मात्रै भयो। खाना चाहिँ अब खानै मन लागेन हो। माछाहरू पनि खासै मजा लागेन खानु।
बनाएको रहेछ,
आज फेरि मङ्गलबार,
बनाएको माछा रहेछ यो चाहिँ।
अलिक गना गनाएको छ। माछा त गनाउनु त गनाउँछ है,
होइन बिग्रेको क्या त्यो 2-3 दिनको रहेछ, ताजा चाहिँ रहेछ।
यो चाहिँ बिग्रेको भयो, त्यही भएर खाइएन। अब हामीहरू पुलतिर एकछिन घुमेर चाहिँ घरतिर लाग्छौँ होला। केटाकेटीसँग घुम्नु चाहिँ मजा आउँछ हौ।
केटाकेटीसँग चाहिँ मजा आउँछ। घोडासोडाहरू सबै हुन्छ सिजनमा चाहिँ। यहाँ चाहिँ अहिले चाहिँ छैन केही पनि। अहिले चाहिँ एकछिन यहाँ गाडी राखौँ, यसो हेरौँ।
हेर्नुहोस् साथी हो, यहाँ गजलडुबाको सिनहरू चाहिँ साह्रै राम्रो छ रहेछ। म पनि फर्स्टपल्ट आएको, पहिला हेरेको थियौँ। कञ्चनजङ्घा यहाँबाट कति दामी देखिन्छ हेर्नुहोस्। यहाँ तपाईँहरूलाई जुम गरी गरी लिएर देखाइदिएको छ है कञ्चनजङ्घा।
छैन अरे अहिले सक्यो अरे, बिहान मात्रै खुल्छ अरे।
हो, यहाँबाट सुबुक चाहिँ यहीँ रहेछ साथी हो।
सुबुक त के हो नि,
अलिअलि देखेछ गजलडुबाबाट देखिने चाहिँ।
तर घुम्नुपर्छ नि त, पुरा घुम्नुपर्छ।
अब यहाँबाट यो पार भएर हामीहरू त्यहाँ पर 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 भएर सुबुक भएर त्यहाँदेखि हामीहरू घर जान्छौँ। अहिलेलाई हामीहरू हिँड्ने साथीहरू। अब चाहिँ हामीहरू जाँदैछ घरतिर। अब घुमिसकियो यहाँ, तपाईँहरूले पनि हेर्नुभयो होला अब कति के कसो मन पऱ्यो परेन। हामीलाई चाहिँ राम्रै लाग्यो, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरेर भनिदिनु होला। गजलडुबामा आएर चाहिँ हामीहरू यो, यसको नाम त के हो थाहा छैन, बिच चारपाटे चारपाटे भन्छ हामीहरू।
चारपाटे
त्यहाँदेखि यो अमरुद मिलाएर चाहिँ यहाँ दिदीले बनाएर हामीलाई खिलाउनु हुँदैछ। हामी ज्वाइँ र म चाहिँ अब यो खाएर चाहिँ अब घरतिर लाग्ने हो, अरू त केही खानु मनै लागेन। कस्तो छ?
दामी
अलिक गुलियो गुलियो है,
गुलियो गुलियो अमिलो अमिलो दामी रसिलो
मिठो।
यस्तो लाग्छ कि जिउ नै झिरिङ्ग हुँदैछ यो खाँदाखेरि। तर यो बाटो
ल है साथी हो, अब हामीहरू चाहिँ गजलडुबाबाट घरतिर लागिँदैछ।
घुमेर पुग्नु कि नै हो,
अब चाहिँ किलोमिटरको चेक गर्नु हुँदैछ यहाँ,
कति कुद्दो रहेछ भनेर यो गाडी।
कतिसम्मको स्पिडमा कुद्दो रहेछ भन्ने कुरा।
ए यति नै रहेछ, बढ्दैछ,
बढ्दैछ, 26 पुग्नु आँटिसक्यो, 29, 35, 37।
यति 37सम्म रहेछ घट्यो।
अघि तलबाट हामीले यो तल तलको देखाएको थियौँ, अहिले यतैतिर नजिकमै आइपुगिसकेको छ हामीहरू। अहिले बाघपुलमा पनि फेरि भिडियो गर्छु म। छापेहरू यहाँ खानु बसेको है, ए बिजोग छ बिचरालाई।
टेन्सन नै छ शिशिरको साथीहरू,
हेलो, के छ हालखबर तपाईँहरूको?
हाम्रो भातलाको साथीहरू।
शिशिरको साथीहरू राखेको त्यहाँ अब स्याउहरू पनि राखेको थिएँ, केलाहरू के के राखेको थिएँ मन्दिरमा चढाउनु भनेर। त्यहाँदेखि गएर तिनीहरूलाई बाँदरले एट्याक गरिहाल्यो, दुईजना मात्रै आउँदै थियो तलबाट, हामीहरू त पहिला माथि हिँडिसकेको।
हजुर।
ए बाँदरले खसकास पारेर रुखमा चढेर हिँडेको, तर कसो कसो गरेर मोबाइल चाहिँ झारिदियो, च्याप्पै समात्यौँ।
ए मोबाइल चाहिँ झारिदियो
अहिले चाहिँ साथीहरू हामीहरू अब बाघपुलमा आइपुग्नु आँटेको छौँ गजलडुबा घुमेर। आज हाम्रो परशुरामलाई जाउँ भन्दा मानेन, मानेको भए त घुम्थ्यो त्यसले पनि यतातिर।
थियौँ क्या, अनि हाम्रो दुश्मन हुन्थ्यो। अनि हामी टोइलेट जाँदाखेरि चाहिँ वरिपरि घेरिरहेको थियो टोक्नुको लागि।
यसपालि त्यहाँबाट पनि कहिले गएको पहिरो खतरा गएछ। ल है साथी हो, हामी चाहिँ बाघपुलमा आइपुग्यो अहिले। फौजी गाडी यता आउँदो रहेछ। अब यहाँदेखि चाहिँ हामीहरू घर।
गाला पड्काए जस्तो पड्काउँदो रहेछ त यसले, यसको इन्डिकेटर त टक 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 टक।
गाइस मन्दिरको दर्शन,
लु काली मन्दिरको दर्शन गर्नु होला तपाईँहरूले है।
काली दुर्गा सबै।
यहाँबाट चाहिँ काली मन्दिरको दुर्गा मन्दिरमा दर्शन गर्नुहोस्।
जय
जय हो काली माता। यता शिवजी भगवानको
ओम नमः शिवाय, हर हर महादेव।
जान्छ। ल हुन्छ साथीहरू, हाम्रो चाहिँ भिजिट यहीँसम्म खतम गरिँदैछ।
घुमेर आइयो,
अब घुमेर आइयो, घरमा अब जाने हो। भिडियोलाई चाहिँ मन परेमा सेयर, लाइक, कमेन्ट गर्नु होला। ओके साथीहरू, बाई बाई।
मन्दिरको देखाइदिनु न।